नगर्नुहोस् है, अध्यक्ष मात्रै भने नि हुन्छ।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ र अहिले यतिखेर नेपालका आदिवासी जनजातिहरूमध्येको एक तमु अर्थात् गुरुङ समुदायको लोसार, महान धार्मिक तथा सांस्कृतिक चाड लोसारको माहौल छाइसकेको छ। अहिले सर्वत्र लोसारमय भएको छ। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तमु बन्धुहरूले आफ्नो गच्छेअनुसार विभिन्न विविध कार्यक्रमका साथ लोसार पर्व मनाइरहनु भएको छ। र त्यही क्रममा काठमाडौँमा बसोबास गर्ने गुरुङ समुदायका मान्छेहरूले पनि विविध कार्यक्रमको साथ लोसार मनाउँदैछन्। आजको बसाइमा हामी यही लोसारसँग सम्बन्धित रहेर यहाँहरू समक्ष भलाकुसारी गर्नेछौँ। पहिला तमु समुदायको यो महान धार्मिक तथा सांस्कृतिक चाड लोसार, तमु लोसारका उपलक्ष्यमा हामीलाई हेरिरहनुहुने सम्पूर्ण तमु अनि सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। समन फिल्म्स प्रोडक्सन प्रणालीको प्रस्तुति यो चलचित्र मोह अर्थात् ज्वाइँ, गुरुङ भाषामा मोह भनिन्छ भने नेपाली भाषामा ज्वाइँ भनिन्छ। सपन कुमार राई, गोविन्द गुरुङ, शान्ति गुरुङ र माया गुरुङको स्वर रहेको यो चलचित्र मोह अर्थात् ज्वाइँ समन फिल्म्स प्रोडक्सन प्रस्तुति पोखराको दोस्रो प्रस्तुति हो। लप्सन गुरुङको निर्देशन र मनोज गुरुङले निर्माण गर्नुभएको यो चलचित्र नेपाली चलचित्र बजारमा रिलिज भइसकेको छ। हामीले यही चलचित्रबाट यो सानो सङ्गीतको गीतको अंश लिएका थियौँ। अब हामी हाम्रो प्रस्तुतितर्फ लाग्न चाहन्छौँ र यहाँहरूलाई जानकारी गराउँ कि आज खास गरी काठमाडौँमा बस्ने तमु समुदायले काठमाडौँको टोनीखेलमा भव्य समारोहको आयोजना गरी तमु लोसार चाडलाई मनाउँदैछन् र आज प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको टोनीखेलमा हुने विशेष समारोहको उद्घाटन गर्नुहुनेछ। त्यो समारोह आयोजना गर्ने अर्थात् काठमाडौँमा बस्ने तमुहरू बिचमा लोसार चाडलाई भव्यताका साथ सम्पन्न गर्नका लागि सबै मेलमेसो मिलाउने मूल आयोजक समितिका पदाधिकारीहरूसँग आज मैले भलाकुसारी गर्न गइरहेको छु। तमु लोसार मूल आयोजक समिति को अध्यक्ष मण्डलका अध्यक्ष सिआई टेकबहादुर गुरुङ आज हामीसँग हुनुहुन्छ। त्यस्तै गरी मूल समारोह समितिका महासचिव अधिवक्ता सूर्य गुरुङ हामीसँग हुनुहुन्छ। त्यसै गरी मूल समारोह समितिकै सचिव शोभा गुरुङ हामीसँग हुनुहुन्छ। हामी उहाँहरू तिनैजनासँग आजको कार्यक्रमको बारेमा सकेसम्म धेरैभन्दा धेरै छोटो समयमा धेरैभन्दा धेरै यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले यहाँहरू तिनैजनालाई सगरमाथा टेलिभिजनको यो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
म सुरुवातमा अध्यक्ष मण्डलका अध्यक्ष सिआई टेकबहादुर गुरुङबाटै सुरु गर्न चाहेँ। हामीले काठमाडौँको टोनीखेलमा सार्वजनिक समारोह आयोजना गरेर लोसार मनाउन थालेको धेरै नै भइसक्यो। यसपटक पनि त्यही क्रमले निरन्तरता पाइरहेको छ। यसपटकको त्यो सार्वजनिक समारोह अघिल्ला वर्षहरू जस्तै ठ्याक्कै हुन्छ अथवा केही नयाँ कुरा के हुन्छ, के छ?
नमस्कार, शर्मा च्यानलको संस्थालाई अथवा सबै सम्पूर्ण हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूलाई 2072 सालको लोसारको शुभकामना आशिमाला। अहिले हाम्रो गएको सालभन्दा केही कुराहरूमा अलिकति अप्ठ्यारो कुराहरू छन्। यो अब सबैलाई भएको कुरा हो। देशको एक नम्बर
यो राष्ट्रिय प्रतिकूलताका कारण तमु लोसारमा पनि त्यस खालको नकारात्मक असर परेको छ।
कारण पर्छ कि भन्ने हाम्रो शङ्का छ, तैपनि हामीले त्यसमा कुनै शङ्का लिएको छैन। गर्नुपर्ने जति पनि कार्यक्रमहरू, सेड्युलहरू, बन्दोबस्तहरू, म्यानेजमेन्टहरू सबै राम्रो तरिकाले मिलाएको छौँ। अहिले हाम्रो लगभग 125वटा स्टलहरू गइसकेको छ। अनि हिजो र अस्ति दोहोरी गीतको कम्पिटिसन भयो, खेलको भयो। अनि साथै आर्थिकको कुरामा पनि हामीले पोहोरको भन्दा यसपालि अलिकति हामीलाई कुनै प्रायोजकहरूले सक्दैन भनेर हामीलाई कुराहरू दिनुभएको थियो, त
पोहोर जतिको अलिकति गहकिलो भएन होइन, अलिक कम भयो भन्न खोज्नु।
अलिक कम होला जस्तो लाग्छ भन्ने। तर
ठिक छ, अन्य कुरा हामी एकछिनमा आउँछौँ। अब म तमु लोसार मूल समारोह समितिका महासचिव अधिवक्ता सूर्य गुरुङतिर म आउन चाहेँ।
मैले सिआई टेकबहादुर गुरुङ अध्यक्ष मण्डलका अध्यक्ष हुनुहुन्छ, उहाँसँग सोधेको थिएँ, त्यही प्रश्न तपाईँलाई पनि दोहोऱ्याउँछु होइन। अहिले सबै त्यो कार्यक्रमको सेड्युलिङ गर्नेदेखि लिएर सारा तयारी गृह कार्य तपाईँले नै गरिरहनु भएको छ महासचिव भएको हैसियतले। अहिलेको यो सार्वजनिक समारोह गत वर्षकै जस्तो निरन्तरता हो अथवा थप नयाँ कुरा केही देख्न पाइन्छ हामीले?
सर्वप्रथम सगरमाथा च्यानल हेरिराख्ने सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनी तथा नेपाली दाजुभाइ तथा दिदीबहिनी, विदेशमा रहनुहुने सम्पूर्ण तमु लगायत समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु लोसार 2072 को हार्दिक शुभकामना, मङ्गलमय आशिमाला व्यक्त गर्न चाहन्छु र छेजलो भन्न चाहन्छु। यस वर्ष विभिन्न बाधा अडचन हुँदाहुँदै पनि हामी तमुहरू वास्तवमा आफ्नो संस्कार संस्कृति धर्मलाई निरन्तरता दिनमा पछि परेका छैनौँ। हामी यस वर्ष पनि हामी विगतको वर्ष जस्तै भव्य र सभ्य रूपमा हामी सम्पन्न गर्न गइराखेका छौँ।
अब म लोसार मूल आयोजक मूल समारोह समितिका सचिव शोभा गुरुङ हुनुहुन्छ आजको हाम्रो अर्को पाहुना, उहाँसँग म उहाँतिर जान चाहन्छु। मैले दुवैजनालाई अध्यक्ष मण्डलको अध्यक्ष सिआई टेकबहादुर गुरुङ र महासचिव सूर्य गुरुङ, अधिवक्ता सूर्य गुरुङलाई सोधिसकेँ। राष्ट्रिय प्रतिकूलता छँदैछ, अप्ठ्याराहरू छँदैछन्, फेरि पनि हामी आफ्नो धर्म संस्कृति बचाउनका लागि अग्रसर छौँ भन्ने कुरा आइसकेको छ। त्यो कार्यक्रमको आइटमिक कुराहरू के होइन, थप नयाँ के छ अथवा के थप्दै हुनुहुन्छ अथवा पहिलाकै पुरानो के छ, निरन्तरता हो के छ, त्यो बताइदिनुहोस् न।
हजुर, छाजालो सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरू सबै र नेपालका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोसार 2072 प्रलोको आगमनमा सबैलाई हार्दिक आशिमाला व्यक्त गर्न चाहन्छु। यहाँले सोध्नुभएको प्रश्नमा विगतका वर्षहरू जस्तै नै हामीले यसलाई भव्य रूपमा यसलाई सम्पन्न गर्न गइरहेका छौँ। नयाँ भन्ने कुरा चाहिँ अब अहिले यो देशकै प्रतिकूलताको कारणले गर्दा धेरै कठिनाइ चाहिँ भइरहेको छ। पेट्रोल ग्यासहरूको अभाव होइन, अनि अब स्टल सञ्चालन गर्नको लागि पनि ग्यासहरू नभएको कारणले गर्दा दाउरामा पकाएर स्टलहरू चाहिँ व्यवस्थापन गर्ने हामीले गरेका छौँ। त्यस्तै गरी अब बत्ती नहुने, लोड सेडिङको त्यस्तै छ। अब हाम्रो म्यानेजमेन्टको मेन यो लेखाइ पढाइको कुराहरूमा चाहिँ धेरै बाधा आएको छ। त्यसको लागि पत्राचारको कुराहरू हुन्छ होइन। अनि त्यसका बावजुद पनि हामीले लोसारलाई चाहिँ एकदम भव्य रूपमा मनाउनका लागि सबैजना लागि परेका छौँ।
अघिल्ला वर्षहरूमा भन्दा नयाँ कुरा थप नभए पनि अघिल्ला वर्षहरूमा भन्दा कम छैन भन्न खोज्नु भएको हो,
कम छैन र केही हामीले खेलकुदहरूमा चाहिँ अब नयाँ खेलकुदहरू पनि राखेका छौँ यसपालि चाहिँ, जस्तै किक फुटबल, यो भलिबल जस्तो खुट्टाले हानेर
जस्तो कि
सिप्रे त्याग्रो
सेपाक ताक्रो
त्यो हामीले नयाँ खेल पनि एउटा यो वर्षदेखि आरम्भ गरेका छौँ। त्यस्तै अन्य चाहिँ विविध सांस्कृतिक कार्यक्रमहरू चाहिँ त्यो निरन्तर नै पहिलाको जस्तै कार्यक्रम छ।
ठिक छ। म अब सिआई टेकबहादुर गुरुङतर्फ जान चाहेँ। यो स्टलहरू बनाइएको छ, सबै स्टलहरू बुक भएको छ कि छैन, के छ?
Thank you. यो चाहिँ स्टलहरू पुरै बुक भएको छ। अनि हिजोसम्म पनि हाम्रो अलिकति डिमान्ड आएको थियो र अहिले पुरै बुक छ। र अनि यता हाम्रो जुन सचिवालयतिर चाहिँ अलिकति हामीले पहिलाको भन्दा धेरै खुला राखेर पुरोहितहरूलाई अथवा हाम्रो सचिवालयहरूलाई चाहिँ एकदम स्पेस मिलाएर त्यो चाहिँ एउटा डिजाइनिस गरेर हामीले गरेका छौँ र सबै बुक छ अहिले हाम्रो।
आर्थिक सङ्कट छ, यद्यपि कार्यक्रम गर्नका लागि, कार्यक्रमलाई सफल पार्नका लागि यो काम गऱ्यो भने हामी सक्छौँ भन्ने हुन्छ नि पोइन्टहरू, के के गरिरहनु भएको छ, के के सोचिरहनु भएको छ?
यो हजुरले राम्रो कुरा सोधिनु। आर्थिकको बारेमा चाहिँ हामीले गएको सालभन्दा यसपालि अलिकति अघि नै मैले भने पहिला नै प्रायोजकहरूले बिचरा उहाँहरूको बिजनेस नभएको हुनाले केही कुराहरू हामीलाई सक्दैन भनेर हजुर सहयोग गरेको थिएन।
व्यावसायिक दाताहरूले अलिकति सहयोग गर्न सक्नु भएन गत वर्षको जस्तो,
तर उहाँले जति पनि गरिरहेको व्यवसायदाताहरू चाहिँ हाम्रो नातो नटुरोस् भनेर फेरि उनीहरूले सानो सानो कुरामा सहयोग आइरहेको छ नभएर अनि हामी जस्तै व्यक्तिगत पनि सबैले दिनुभएको छ।
थोरै थोरै भए पनि आइरहेको छ होइन?
अनि हाम्रो जति पनि काठमाडौँमा हुने संस्थाहरूले पनि हामी पनि सहयोग गर्छौँ, आइरहेको छ निरन्तर।
ए, संस्थागत सहयोग पनि आइरहेको छ।
गर्दाखेरि आर्थिक चाहिँ समस्या छैन जस्तो लाग्छ मलाई यसपालि।
म अब हाम्रो लोसार मूल समारोह समितिका महासचिव अधिवक्ता सूर्य गुरुङतिर जान चाहेँ। लोसारको यो मौलिक पाटो, परम्परागत पाटो जुन छ नि, त्यसलाई अलिकति कम प्राथमिकता दिएर यो टुँडिखेलमा मनाइने लोसार भाषण भूषणमा अलिक बढी केन्द्रित भयो, हामीले प्रत्येक वर्ष सुन्न पाइरहेका छौँ। अब यो यस्तो सुनाइ, यस्तो गुनासोलाई म्यानेज गर्नको लागि के गर्दै हुनुहुन्छ यतिखेर? तपाईँ त महासचिव हो, के गर्दै हुनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण हामी तमु दाजुभाइहरूले आफ्नो घर घरमा हामीले मनाउने पुस सुरु लागेदेखि नै पुस अन्तिमसम्म हामी मनाउँछौँ र सङ्घ संस्थामा रहने विभिन्न सङ्घ संस्थामा रहेका हाम्रा तमु दाजुभाइहरूले आफ्नो संस्था मनाउँछ र नेपालभरि र विदेशमा पनि आजको दिनमा भव्य रूपमा हामीले मनाउँदै आएको छ।
सबैले जो जहाँ छन् मनाउँछन्,
र यो वास्तवमा राजनीतिक भाषण भन्ने कुरा चाहिँ के भने के के कुराले यहाँ हाम्रा मान्छेहरू चाहिँ बढीभन्दा बढी हाम्रो मानिसहरू चाहिँ तमु दाजुभाइहरू चाहिँ राजनीति भन्दाखेरि आफू हाँस्ने खेल्ने त्यस्तोमा रुचाउनुहुन्छ, प्रायः पक्षमा बेसी रुचाउनुहुन्छ, रुचि राख्नुहुन्छ राजनीतिभन्दा।
मनोरञ्जनात्मक पक्षमा बढी रुचि छ उहाँहरू।
तर राजनीति एउटा आवश्यकता हो। सम्पूर्ण यो आदिवासी जनजाति मात्र नभएर सबै जात जातिको आफ्नो उत्थानको लागि राजनीति नै चाहिन्छ, राजनीति आवश्यक पर्छ। र हामीले विगतको वर्षमा पनि हो यो भन्ने गरेको छ, तर पनि हामीले त्यसलाई निरन्तरता दिन हाम्रो वास्तव अधिकारको लागि पनि बाध्यता हो। हामीले त्यो चाहिँ
कार्यक्रमलाई अलिक छोटो मिठो बनाउनुतर्फ केही गर्दै हुनुहुन्छ?
कार्यक्रमलाई छोटोभन्दा छोटो नै गर्ने, 2 घन्टाभित्र हामीले फर्मल कार्यक्रम चाहिँ सिद्धाउन लागिरहेका छौँ, सम्पन्न गर्ने हामीले चाहिँ प्रयत्न गर्नेछौँ। जहाँसम्म लाग्छ हाम्रो राजनीतिक दलका जति पनि आउनुहुन्छ नेता गणहरू, उहाँहरूलाई हामीले 5 मिनटको टाइम दिन्छौँ। उहाँहरूले आफ्नो पार्टीको शुभकामना मन्तव्य राख्नुहुन्छ र त्यसपछि तमुप्रति राख्ने उहाँको दृष्टिकोण, हेर्ने दृष्टिकोण के हुनसक्छ त्यो कुरा उहाँले राख्नुहुन्छ। र त्यसपछि उहाँहरूको अब त्यस्तो किसिमको चाहिँ अब यो चाहिँ हाम्रो एउटा चाड भएको कारणले
भन्नाले गत वर्षमा जस्तो यसपटक त्यति साह्रो अलिक चर्को गुनासो सुन्न पर्ने अवस्था अलिक नआउला भन्ने कुरा तपाईँको हो?
यो अवश्य अब त्यो चाहिँ यस्तो हुनसक्छ। अब यो के के अब बाध्यताहरू पनि हुनसक्छ, यो प्रोग्राम चलाउँदाखेरि यो समस्याहरू हुन्छ, त्यसलाई म्यानेज गर्ने कुरा चाहिँ मैले भरसक गर्नेछु, गर्ने म प्रयत्न गर्नेछु भन्ने म यहाँसँग म विश्वस्त दिलाउन चाहन्छु। यो वास्तवमा राजनीतिक भाषणलाई सकेसम्म कम नै गराउने मेरो सोच छ।
ठिक छ, ठिक छ। किनभने यो भाषणभन्दा पनि काम गरेर हो अधिकार पाइने, होइन? भाषण भनेको त दिन काट्ने मेलो मात्रै हो भन्ने छ। त्यसलाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ। म मूल समारोह समितिका सचिव शोभा गुरुङतिर जान चाहेँ। मैले सामान्यतया काठमाडौँमा 13, 14, 15 तिनै दिन लोसार मनाइन्छ र मैले 13 गतेदेखि नै यस खालको बिहानी बसाइमा विभिन्न अतिथिहरूसँग प्रश्न गर्दै आएको छु। खास गरी महिला वर्गसँग मेरो प्रश्न 13 गतेदेखि नै छ। 13 गते पनि थियो, हिजो पनि थियो, आज पनि छ। यो लोसार मनाउने कुरामा जुन यो बडी स्ट्रक्चर बनाइन्छ, समिति बनाइन्छ, आयोजक समिति बनाइन्छ अनि विभिन्न भूमिकाहरू दिइन्छ, जिम्मेवारी दिइन्छ, महिलाहरूलाई कतिको न्याय गरिएको छ यो अहिलेको समारोहले?
हजुरले सोध्नुभएको प्रश्न एकदमै सान्दर्भिक, महिला सम्बन्धी एकदमै सान्दर्भिक लाग्यो। वास्तवमा कुनै पनि सङ्घ संस्थाहरू सफल हुनुमा एउटा महिलाको पनि हात छ। जस्तै घर पनि एउटा सफल घर बनाउनु गर्नको लागि एउटा महिलाको हात हुन्छ भने सङ्घ संस्थामा पनि महिलालाई जति अधिकार दिएर उहाँहरूले सम्मान गर्नुभयो भने त्यो सङ्घ संस्था पनि सधैँ अगाडि बढिरहेको हामीले पाएका छौँ।
पुरुषसँगै महिलाको पनि हात हुन्छ, होइन?
र यो तमु लोसार मूल आयोजक समितिले पहिलादेखि नै महिलाहरूलाई एउटा समेट्ने कोसिस गर्नुभएको छ र विभिन्न समितिहरू उपसमितिहरूमा राख्नुभएको छ। जस्तै सचिवालयमा हामी महिलाहरू छौँ, कोही कोषाध्यक्ष हुनुहुन्छ, कोही म सचिव छु होइन, त्यस्तै गरेर अन्य साथीहरू हुनुहुन्छ। त्यस्तै गरी अतिथि सत्कार समितिमा उपसमितिमा हुनुहुन्छ, त्यस्तै अनुगमन उपसमितिमा हुनुहुन्छ।
ओहो,
जुन उपसमितिमा महिलाहरू सहभागी भएर काम गर्न सक्छन् त्यस्ता उपसमितिहरूमा यो मूल आयोजक समितिले महिलालाई अवश्य समेटेको छ।
जिम्मेवारी अलिक कम भयो, अलिक बढी थपिदिए हुन्थ्यो भन्ने त त्यस्तो छैन, होइन?
जिम्मेवारी त अब पाएको जिम्मेवारी सबैले निर्वाह गरिरहेका छन्, तर त्योभन्दा नि बढी अझै हामी जस्तै अध्यक्ष मण्डलमै महिलाको प्रतिनिधित्व होस् भन्ने हामी चाहन्थ्यौँ होइन, बढीभन्दा बढी। अब जस्तै भोलि हामी मञ्चमा आज हामी आजकै यो औपचारिक समारोहमा महिलाहरूको उपस्थिति कम नै देख्छौँ त्यो ड्यासमा पनि, अझै पनि हामी महिलाहरूको उपस्थिति बढी होस् भन्ने चाहिँ चाहन्छौँ।
मञ्चमा हो, ठिक छ। म अब सिआई साहबतिर जान चाहेँ। यो मेला महोत्सवकै सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। काठमाडौँको टुनीखेलमा आज हुने महोत्सवमा प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ, उद्घाटन गर्नुहुन्छ। यहाँहरूले त्यो हामीलाई जानकारी गराइसक्नु भएको छ, हाम्रा दर्शकहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। र यो मेला महोत्सवका नाममा अलिकति त्यो स्टलहरूमा त्यहाँ उपलब्ध सामग्रीहरूको मूल्य अलि नियन्त्रित नहुने, अलि मूल्य चर्को हुने, यो गुनासो हामीले प्रत्येक पटक सुन्दै आइरहेका छौँ। यसपटकका लागि व्यवस्थापन गर्न के गर्दै हुनुहुन्छ तपाईँहरू?
धन्यवाद। यसपालि हामीले
यहाँनिर के छ भने आयोजकले एक दुई दिनका लागि झ्याम्मा स्टलको मूल्य धेरै तोकिदिने, त्यो व्यापारीले लगानी त उठाउनु पऱ्यो हेर्नुहोस् होइन, त्यहाँ धर्मशाला खोलेर बस्ने कुरो भएन, व्यापार त गर्नै पऱ्यो, तिनीहरूलाई पनि त्यो अलिकति बाध्यता छ। तर यसलाई मिलाउनका लागि ठिक ठिकै सर्को नगरौँ भन्ने हुन्छ नि, त्यो मिलाउनका लागि तपाईँहरूले के गरिरहनु भएको छ?
धन्यवाद हजुर। यो चाहिँ हामीले सक्दो गएको सालदेखि नै गरेको हो अथवा पहिला नै गरेको हो। अनुगमन टोली छ अनि हामी जति पनि आयोजक समितिले टाइम टु टाइम चेक गर्छौँ अनि हामीले फेला पाऱ्यो भने उहाँलाई अब अलिकति जानकारी दिन्छौँ, यसो नगर्नु, खानपिनमा चाहिँ एउटै सबै स्टलको एउटै मूल्य हुनुपर्छ। जस्तै सेलरोटी बेच्छ भने कतिमा बेच्छ त, अब 50 रुपियाँ बेच्छ कि 20 रुपियाँ बेच्छ कि एउटै किसिमको हुनुपर्छ भनेर हामीले एउटा रेट राखिदिएको छ। त्यसमा चाहिँ तलमाथि भएको त छैन, तर गुनासो चाहिँ आएको छ, त्यो त स्वाभाविक कुरा हो। सबैको अब त्यो स्टलको लागि फुड भन्नु खानेकुराहरूको चाहिँ रेटहरू चाहिँ हामीले अनुगमन समितिलाई राखिदिएको छौँ।
ठिक छ। अब म महासचिव अधिवक्ता सूर्य गुरुङतिर जान चाहेँ। यो त्यो कार्यक्रम स्थल छ नि काठमाडौँको टुँडिखेल, त्यहाँ प्रवेश गर्ने ठाउँमा अनि निस्कने ठाउँमा अलिक बढी समस्या देखिन्छ होइन? सम्भवतः यो राष्ट्रिय स्तरकै अलिकति अप्ठ्यारो अवस्था छ अहिले, मान्छे कम भइदियो भने त्यो व्यवस्थापन गर्न सजिलो हुँदो हो, त्यो कुरो अलग छ। अहिले त्यसलाई त्यसको म्यानेज गर्नको लागि के के गर्दै हुनुहुन्छ?
भिभिआइपीको लागि हामीले पास बनाएको छौँ, त्यहाँ हामीले गाडी राख्ने त्यहाँ हामीले व्यवस्था गरिसकेका छौँ,
सवारी साधन राख्ने अनुमति सहितको प्रवेश व्यवस्था।
प्रवेश छ। र विगतको वर्षमा चाहिँ टिकट काट्ने सिस्टम थियो, त्यसले गर्दा अलिक धेरै अवरोध हुन्थ्यो, धेरै भिडभाड हुन्थ्यो। गत वर्षदेखि चाहिँ हामीले त्यहाँ टिकटको सिस्टम राखेका छैनौँ। त्यस कारणले गर्दाखेरि सहज तरिकाले सबै
ए अहिले जो पनि आरामसँग पस्न पाउँछ,
आरामसँग होइन इन्ट्रान्स हुन पाउँछ, लाग्दैन।
त्यो कुनै टिकट लाग्दैन। त्यो मान्छेको भिडमभिड हुने, घन्चमभञ्च हुने, त्यसलाई व्यवस्थापन गर्न के छ? अब सुरक्षाकर्मीको सहयोग छ कि स्वयंसेवकहरूको कुनै दस्ता बनाउनु भएको छ कि?
त्यसलाई हामीले हाम्रो तिनवटा दस्ता छ। पहिलो दस्ता हाम्रो विद्यार्थी भाइ बहिनीहरू छन्, पहिलो दस्ता हाम्रो तमसोदी विद्यार्थीहरू हुनुहुन्छ स्वयंसेवक। त्यसपछि हाम्रो सुरक्षा जुन विभिन्न यो सेक्युरिटी फोर्सबाट चलाएको सुरक्षा दस्ता पनि छ हाम्रो 20-25 जना। अनि त्यसपछि हाम्रो नेपाल सरकारको तर्फबाट हामीलाई शान्ति सुरक्षाको लागि प्रहरी पनि खटाएको छ, उहाँहरूले पनि त्यहाँ सहयोग गर्नुहुन्छ। तिनवटा हाम्रो तह छ, तिनवटा तहबाट हाम्रो सुरक्षा प्रदान गर्छौँ।
खासै समस्या भोग्नु नपर्ला होइन त?
पर्दैन, यसमा समस्या त्यस्तो पर्दैन।
म सिआई साहबतिर जान चाहेँ फेरि एकपटक।
हजुर
यो शान्ति सुरक्षाकै सवालको कारणले होला, गत वर्षहरूमा पनि त्यस्तो देखिएको थियो। वर्ष दिनको एकपटक चाड मनाउने क्रममा सबै मान्छे खुसी हाँसो रमाइलोले मदमस्त हुनु, त्यसलाई साह्रै अस्वाभाविक पनि मान्न भएन। राति कति समयसम्म बस्ने, कति समयसम्म रमाइलो गर्न पाउने, कति ढिलोसम्म बस्न पाउने, सुरक्षाकर्मीको के छ त्यो तालमेल कसरी मिलाइरहनु भएको छ? अघिल्ला वर्षमा त सुरक्षाकर्मीले लगभग सामान्य खालको बल प्रयोग गरेको जस्तो पनि हामीलाई भान भएको थियो। अहिले के छ? खाएर बसिरहेका मान्छेलाई प्रहरीले आएर उठाउने त्यस्तो पनि देखिएको थियो। अहिले के छ? कति समयसम्म बस्ने, अब प्रहरीतिरको भूमिका कस्तो हुने, कसरी मिलाइरहनु भएको छ?
धन्यवाद। यो यसको बारेमा एकदम राम्रो तपाईँले प्रश्न सोधिदिनु भयो। म हिजो 11 बजे घर फर्किएको अनि पूजासुजा सबै गरेर 12 बजे पूजा हो। अनि मैले त्यहाँ अमिर गुरुङलाई जिम्मा दिएर म चाहिँ अलिकति छिटो आउनुपर्ने भएकोले अनि प्रहरीको डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ तपाईँरो कार्यक्रम कहिले कति भन्दाखेरि मैले दोहोरीको कार्यक्रम चाहिँ हाम्रो पहिलो र तेस्रोको लागि राखेर सबै सक्ने भनेपछि उहाँले 9 बजीसम्म गर्ने हाम्रो गऱ्यो। हाम्रो लिखितमा पनि त्यही थियो हिजो चाहिँ। अनि
14 गते 9 गते 9 बजीसम्म भयो।
भयो दोहोरी।
अब आज 15 गते कति बेलासम्मको?
आज चाहिँ हामीले म्याक्सिमम् 10 बजेमा चाहिँ त्यो जति पनि कार्यक्रम सक्ने विचार छौँ र त्योभन्दा पछि अब कुनै नाचगान गरेमा 2-4 मिनट अथवा 2-4 आधी घन्टाहरू चाहिँ अगाडि जान्छ होला। र त्यसमा अहिले हामीलाई पुलिसलेहरूले आर्मीहरूले हामीलाई केही पनि गरेको छैन, उनीहरू एकदम खुसी छ। अनि त्यहाँ जति पनि एक्टिभिटीहरू पनि हाम्रो सदस्यहरू त्यहाँ नाचगान गर्न आएको मान्छेहरू पनि ठिक थियो, अहिलेसम्म केही गाजेमाजे भएको छैन। अब भरे चाहिँ हामी अझै यो हाम्रो महासचिवज्यूले भनेको जस्तो सुरक्षाहरूलाई मैले के भनेको थिएँ भने त्यहाँ पुलिसलाई कोही कोही यसो मापसे हुन्छ होला, उहाँलाई चाहिँ राम्ररी ट्याक्सीमा हालेर पठाइदिनु राम्रो तरिकाले भन्दाखेरि हुन्छ भनेर पुलिसहरूले पनि राम्रो सत्कार गर्नुभएको छ।
ठिक छ, म शोभाजीतिर जान चाहेँ। यतिखेर लोसार मनाउने भनेको त टुनी खेलको चौर मात्रै होइन नि, होइन? सबै तमुहरूले आफ्नो घर घरबाट चुलो चुलोबाट पनि मनाउँछन्, विशेष गरी महिलाहरू। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, तमु समुदाय भनेको मातृसत्तात्मक पारिवारिक ढाँचामा चलेको समुदाय हो। तसर्थ यो समुदायमा महिलाको बढी सम्मान हुन्छ र महिलाले बढी जिम्मेवारी पनि पाउँछन्। टुनी खेलको मञ्चको कुरा अलि अलगै होला। पारिवारिक रूपमा हामी महिलाहरूलाई बढी सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, बढी जिम्मेवारी दिन्छौँ। त्यस्तै घर घरको लोसार मनाउने चटारो पनि हुन्छ। तपाईँको घरमा पनि लोसार मनाउने चटारो होला, पाहुनालाई उम्काउने निम्ताउने सबै कुरा होला। अनि यो संस्थागत रूपमा पनि सक्रियता देखाइरहनु भएको छ। लोसार आएको कारणले बढी हतार भएको, बढी आनन्द लिन नपाएको त्यस्तो केही छ?
मलाई चाहिँ त्यस्तो केही अनुभूति भएको छैन। मलाई चाहिँ धेरै खुसी लागेको छ। वर्षमा एकचोटि आउने हाम्रो यो तमुहरूको महान पर्व लोसार, यसलाई चाहिँ आफ्नो परिवारको तर्फबाट र समाज समुदायको तर्फबाट मनाउनु पाउँदा त्यो अति नै खुसी छु होइन। त्यसलाई चाहिँ म्यानेज गर्ने भन्ने कुरा हामी महिलाहरूको आफ्नो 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 सिपको कुरा पनि हो होइन। त्यसलाई कसरी हामीले हाम्रो घर परिवारलाई म्यानेज गर्ने भन्ने त्यो कुरा महिलामा जिम्मेवारी पनि छ।
तौर तरिकाको कुरा पनि हो।
तपाईँले भन्नुभएको जस्तै गुरुङ समुदाय चाहिँ मातृसत्तात्मक समुदाय हो र महिलाहरूमा बढी जिम्मेवारी छ। र आजको दिनलाई चाहिँ म कसरी मान्न चाहन्छु भने यो टुँडिखेलमा सम्पूर्ण गुरुङ समुदायहरू तथा गैर गुरुङ समुदायहरू पनि आएर त्यहाँ एकत्रित भएर स्योकै खाने कार्यक्रम छ भने हामी यसरी मनाउँछौँ। त्यसै गरी परिवारको हिसाबले चाहिँ हामी आजकै दिनमा नभए पनि यसलाई कुनै दिनमा हाम्रो परिवारका सदस्यहरू, पछिल्लो दिनमा हाम्रा परिवारका सदस्यहरू चेलीबेटीहरू सबै भेला भएर लोसारको रूपमा यसलाई फेरि एउटा भेटघाटको रूपमा हामी यसलाई मनाउँछौँ।
अघिल्लो दिनमा अथवा अलि पछिल्लो दिनमा, हैन, छुट्टै सानो समूह।
सानो समूह बनाएर पारिवारिक जमघट भनौँ, त्यसरी मनाउँछौँ। तर आजको दिन चाहिँ हामी समुदायलाई नै दिन्छौँ र एकै ठाउँमा हामी सम्पूर्ण गुरुङहरू एकै ठाउँमा जम्मा भएर स्योका खाने गर्छौँ आज टुँडिखेलकै लागि।
आजको दिन भनेको टुनी खेलकै लागि।
अब हजुर।
ठिक छ, म हाम्रो महासचिव अधिवक्ता सूर्य गुरुङजीतिर जान चाहेँ। यो तमु लोसार भन्न साथ स्योकै खाने, स्योकै भनेको घरबाट सबैले अन्न अथवा खाद्यान्न खाद्यवस्तुहरू जम्मा गरेर घरभन्दा बाहिर कुनै अर्को ठाउँमा गएर पकाएर खाने, यसलाई स्योकै भनिन्छ। यसलाई नेपाली भाषामा वनभोज भन्दा पनि खासै फरक पर्दैन। यो टुँडिखेलमा गएर वनभोज खाने, स्योकै खाने यो कुराहरू यो टुँडिखेलमा लोसार मनाउने समयदेखि नै चलिरहेको हो, तर अलि व्यवस्थित गर्न सकिएन, होइन? सुरुदेखि नै यो गुनासो भइरहेछ अलि यसलाई, किनभने स्योकै र लोसार भनेको एक सिक्काको दुई पाटो जस्तो हो क्या। त्यसो भएको हुनाले यो मुख्य चिजलाई नै व्यवस्थापन गर्न सकिएन भने अलि मजा नआउला कि भन्ने गुनासो पनि छ। यो स्योकैलाई व्यवस्थापन गर्न के के गर्दै हुनुहुन्छ?
यो वास्तवमा कस्तो भने विशेष गरी टुँडिखेलमा चाहिँ हाम्रो धेरै जनसमुदाय, तमु जनसमुदाय चाहिँ आउने भएको हुँदाखेरि भिडभाड हुने भएको हुँदा सेउकैमा अब खानलाई आफ्नो समाजको ल्याउने खाने आफ्नो ठाउँमा छँदैछ।
त्यसपछि हामीले आयोजक समितिको तर्फबाट हाम्रो भिआइपी
पाहुनाहरूलाई भनौँ न,
पाहुनाहरूलाई हामीले खाना खुवाउने हाम्रो चलन छ। त्यसको छुट्टै हामीले व्यवस्था गरेका छौँ र सबैलाई भएन र विशेष गरी समाजबाटै उहाँहरूले ल्याएर त्यहाँ होइन सामूहिक भोज खाने चलन छ।
सारा मासलाई खुवाएर त साध्य पनि भएन होइन?
होइन संस्था संस्थाका व्यक्तिहरू जम्मा भएर खाने चलन छ। यो वास्तवमा हामीले यसलाई लोसार भने पनि अथवा सेवकाई भने पनि हाम्रो यो परम्परा हो। यसलाई हाम्रो परम्परा धान्नका लागि हामीले मनाउँदै आएको एउटा यो जातिको पहिचान हो। पहिचानको लागि चाहिँ हामीले यो हाम्रो प्रयास छ र यो वास्तवमा हाम्रो अग्रज दाईहरूले यो काठमाडौँमा हाम्रो तमु नहुँदाखेरि पनि उहाँहरूले यहाँ जागिरको हिसाबले पढ्नेको हिसाबले आउँदाखेरि 2030-32 सालदेखि जसरी आए पनि लोसार मनाउने प्रचलन चाहिँ उहाँले थिति राख्नु भएको रहेछ।
जो जसरी जुन रूपमा आएको बेलामा किन नहोस् होइन?
त्यसलाई निरन्तरता अहिले बृहत रूपमा भएको छ।
म स्याही साहबतिर जान चाहेँ।
हजुर,
अब यो हामीले जनरली टुँडिखेलमा हुने सामान्य गतिविधिको बारेमा छोटो छोटो रूपमा कुराकानी गऱ्यौँ। अब सर एकपटक हाम्रो यो संवादलाई हेरेर सुनेर बसिरहनुभएका दर्शकहरूको लागि बताइदिनुहोस् आजको कार्यक्रम के छ। सर एकपटक तपाईँलाई याद भएसम्म तपाईँले छुट्याउनु भयो भने म कोट्याउने प्रयास पनि गर्छु।
हस्, धन्यवाद। हाम्रो आजको कार्यक्रम चाहिँ अहिले 9 बजेदेखि भरे 12-1 बजीसम्म झाँकी र्याली हुन्छ, बसन्तपुरबाट डबलीबाट आउँछ। र साथै त्यसपछि जब टुँडिखेलमा आएपछि हाम्रो झाँकी हाम्रो जुन प्रमुख अतिथि अथवा विशिष्ट अतिथिहरूलाई चाहिँ पक्का आफ्नो आफ्नो संस्थाको वेशभूषादेखि लिएर ब्यानरदेखि लिएर साँकी झाँकी देखाउनुहुन्छ।
सांस्कृतिक झाँकी।
अनि त्यसको हामीले कम्पिटिसन पनि राखेको छ,
ए, त्यो सांस्कृतिक झाँकी भनेको प्रतियोगितात्मक हो,
प्रतियोगितामा हो। अनि उहाँलाई हामीले कम्पिटिसन भन्दा पनि एउटा सबैलाई सर्टिफिकेट दिने, यसपालि कति जस्तै मेरो संस्थाले कति मान्छे ल्यायो, कस्तो कस्तो कुराहरू ल्यायो भनेर उहाँलाई हामीले एउटा परिचय सर्टिफिकेट दिने व्यवस्था मिलाएको सहभागीलाई गरेका छौँ।
सहभागिताका लागि प्रशंसा गर्न
अनि त्यसपछि भरे हाम्रो औपचारिक कार्यक्रम सकेपछि भरे हाम्रो संस्कृत कार्यक्रम हुन्छ। त्यहाँ सबै समुदायलाई नचाउने गाउने अनि हाम्रो कलाकारहरूले चाहिँ त्यहाँ पित्रम गुरुले मिलाउनु भएको छ। त्यसपछि बेलुका चाहिँ हाम्रो लोकदोहोरीको चाहिँ फाइनल कम्पिटिसन हुन्छ र त्यसपछि हाम्रो बाउट 10 बजे, रातिको 10 बजे चाहिँ हाम्रो सबै कुराहरूको कार्यक्रम समापन हुन्छ।
र म अब शोभा गुरुङतिर जान चाहेँ। यो टुँडिखेलमा मनाइरहने कार्यक्रम, यो औपचारिक कार्यक्रम अनि आफ्नो ढङ्गले रम्ने रमाउने यी सबै कुराहरूमा महिला सहभागिता त हामी बाक्लै देख्छौँ। तर औपचारिक रूपमा संस्थागत सक्रियता बढाउनका लागि औपचारिक रूपमा महिला स्वयं पनि तयार भएर आउनुपर्छ नि, होइन? तपाईँले अघि एउटा आशय व्यक्त गर्नुभयो, अध्यक्ष मण्डलमा महिला पनि भइदिए, होइन?
एकदम एकदम।
टपक्क टिपेर ल्याइदिने एउटा कुरा हुन्छ, सक्रियता देखाएर आउने अर्को पनि कुरा हुन्छ। महिलाहरू सक्रिय छैनन् भन्न खोजेको पनि होइन, तर सक्रिय हुनुपर्छ भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो नि। त्यसर्थ यो महिलाहरू यस्तो खालको सार्वजनिक सभा समारोह र विषय अनि प्रसङ्गमा सक्रिय बन्नका लागि होइन तपाईँले के गरिरहनु भएको छ? मलाई यो प्रश्न तपाईँलाई किन सोध्न मन लाग्यो भने सम्भवतः यो लोसारमा संस्थागत र औपचारिक रूपमा महिलाहरूको जुन सहभागिता हुन्छ त्यसलाई अझ बढाउन टेवा पुग्छ कि, तपाईँहरूले अझै भविष्यमा कुनै अर्को कार्यक्रमिक निर्णय गर्नुहुन्छ कि भन्ने लागेर मैले यो प्रश्न गर्दैछु। महिलाहरूलाई औपचारिक र संस्थागत रूपमा अझै सक्रिय बनाउन तपाईँले के गरिरहनु भएको छ? तपाईँ पनि एउटा सक्रिय महिला हो।
हजुर, म यो सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो यो जनजातिका महिलाहरू विशेष गरी उहाँहरू चाहिँ अन्य क्रियाकलापहरूमा अब घर व्यवहारमा भनौँ होइन, त्यसमा सक्रिय हुनुहुन्छ। तर यो सार्वजनिक रूपमा अगाडि आउनलाई अलि हिचकिचाउनुहुन्छ जस्तो हुन्छ होइन। त्यसले गर्दा
अलिकति अप्ठ्यारो पनि, विविध अप्ठ्यारो पनि होला।
अप्ठ्यारो पनि होला, तर पनि एउटा चेतनाको पनि कमी हो होइन। हामी अगाडि आउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू भित्रबाट महसुस हुनु पर्यो होइन। त्यसपछि आफ्नो अधिकार त आफैले खोज्ने हो महिलाले, कसैले आएर टपक्क टिपेर राखिदिनुको त्यसको छुट्टै किसिमको महत्त्व होला, तर आफैले सङ्घर्ष गरेर अगाडि पुरुषलाई उछिनेर आउनु भन्ने कुरा त महिलाको एउटा उसले पनि गर्न सक्छ हो, गर्न सक्छ, तर चेतनाको अभाव छ होइन। यसको लागि चाहिँ म एउटा तमुस्यो हिउला छोच्दी गुरुङ महिला राष्ट्रिय परिषदको पनि उपत्यका प्रमुख हुँ होइन।
हो हो एकदम।
यसको हिसाबले हामीले चाहिँ के गर्छौँ भने तमु महिलाहरूलाई सचेतना गर्ने, उहाँहरूलाई चाहिँ अब लिडरसिप सम्बन्धी तालिमहरू त्यस्तो दिने भविष्यका हाम्रा कार्यक्रमहरू छन्। त्यसले गर्दा महिलाहरू चाहिँ अगाडि आओस् होइन, आफ्नो अधिकारको लागि आफै लडोस्। उहाँहरू अर्को कुरा चाहिँ एउटा शिक्षामा पनि महिला, जनजाति महिलाहरू अलिक पछाडि नै हुनुहुन्छ होइन। हो, अबका महिलाहरू चाहिँ शिक्षित भएर अगाडि आउन्, अनि जसले गर्दा चेतनाको ढोका खुलोस् र उहाँहरूले पनि सबै ठाउँमा अधिकार पाओस् भन्ने म चाहन्छु।
मैले तपाईँलाई यो प्रश्न किन सोधेको भने नि, अब यस्ता खालका कार्यक्रमहरूमा महिला सहभागिता देखिएन भने, संस्थागत औपचारिक संलग्नता महिलाहरूको कमी रह्यो भने अनि तपाईँहरूले नै काम नगरेको भन्ने बुझिन्छ के?
हजुर हजुर।
हामी सञ्चार माध्यममा कार्यरत पत्रकारहरूले त्यही बुझ्नुपर्छ। तपाईँहरू संस्था चलाएर बस्नेहरूले काम गर्नु भएन, त्यही भएर महिलाहरूमा चेतना पुगेन, त्यही भएर उनीहरू अगाडि आउन सकेनन् भनेर बुझ्नुपर्छ कि। त्यसो भएको हुनाले मैले तपाईँलाई यो प्रश्न सोधेको हो।
म हजुरलाई अर्को कुरा के भन्छु भने अलिकति महिला सक्षम हुँदा हुँदै पनि कतिपय ठाउँहरूमा उहाँहरूलाई चाहिँ अलिक बाइकट गर्नै खोजेको हुन्छ कि पुरुषहरूले।
त्यस्तो पनि छ। हो, यो समाजमा यो मिश्रित अवयव भनेको यही हो कि, त्यस्तो छ।
त्यसले गर्दा हजुर, अनि त्यसको लागि बोल्नै पर्छ कि महिलाहरू चाहिँ चुप लाएर बस्ने होइन, आफ्नो अधिकार खोज्नु पर्यो, खोज्नु पर्यो, खोज्नु पर्यो।
त्यसको लागि हामी पनि बोल्छौँ, हाम्रो पनि तपाईँप्रति ऐक्यबद्धता छ त्यसको लागि।
हो हजुर।
ठिक छ। अब म मूल समारोह समितिका महासचिव अधिवक्ता सूर्य गुरुङतिर जान चाहेँ। प्रश्न म सामान्य ढङ्गले सोध्ने प्रयत्न गर्दैछु, तर विषय अलिक गम्भीर पनि छ। तर यसलाई हरेक विषयको नकारात्मक र सकारात्मक दुवै पाटो हुन्छ। यसलाई हामीले नकारात्मक भन्दा पनि सकारात्मक रूपमा बुझ्न जरुरी छ। यहाँहरू सबैलाई र हाम्रो संवादलाई हेरिदिने सम्पूर्ण दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, कार्यक्रम सार्वजनिक रूपमा यसरी आयोजना गर्दा, लोसार मनाइरहँदा यो कार्यक्रम आयोजना गर्ने आयोजक संस्थाहरू बिच अटाएका ती टाउकाहरू, मान्छेहरूको मन अलिक मजाले मिल्न नसकेको जस्तो के। यो सालको पनि हामी मूल्याङ्कन गरौँला। गत सालसम्म हामीले त्यो देख्थ्यौँ। अनि तपाईँ त अब यो मूल समारोह समितिको महासचिव जस्तो भूमिका हुनुहुन्छ। वास्तवमा संस्था चलाउने भनेको महासचिवले हो क्या, अध्यक्षले त अध्यक्षता नेतृत्व ग्रहण गर्ने। अब यो सबैको मन 100% 100% मिलाउन सकिन्छ भन्ने कुरा चाहिँ होइन। अधिकतम मिलाउने कुरामा तपाईँले गत सालको अनुभवलाई पनि सँगाल्दै यो वर्ष कस्तो कस्तो तयारी गर्दै हुनुहुन्छ? अब सबै कुरा स्वाट्टै भन्न मिल्छ भने भनिहाल्नुहोस्, नमिल्ने कुरा छ भने नमिल्ने कुरा नभन्दै मिल्ने कुरा भनिदिनुहोस्।
यहाँले जति बुझ्नु भएको छ त्यहाँसम्म होइन। वास्तवमा अनि के के कुरा नमिलेको हुन सक्छन्, सानातिना कुरा, त्यो सानातिना नमिलेको कुराहरूलाई मिलाएर एक ठाउँमा हामी बस्नै पर्छ, छलफल गर्नै पर्छ, एक ठाउँमा रहनै पर्छ। त्यो हाम्रो मूल्य र मान्यता हो। त्यसमा केही हाम्रा अग्रज भनौँ राजनीतिक दलका होइन भातृ सङ्गठनहरूले चाहिँ के के उहाँहरूको पनि स्पेस चाहियो भन्ने कुरा हो होइन, त्यस्तो अरू कुरा होइन। उहाँहरूको पनि एउटा केही न केही एउटा उहाँहरूको पनि then भइराखेको हुन्छ।
भूमिका त सबैलाई दिनुपर्छ, त्यसमा दुई मत भएन होइन?
यस कारणले गर्दाखेरि उहाँले भूमिका खोज्नु स्वाभाविक हो। त्यस कारण त्यो राजनीतिक दलका मोर्चा सङ्गठनहरूलाई पनि हामीले समावेश गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ केही केही कुरामा चाहिँ अब एउटा विचारसँग, राजनीति भन्ने त एउटा विचारसँग आबद्ध हुन्छ, विचार र त्यसै सामाजिक संस्थाको विचार फरक हुनसक्छ।
ओहो,
त्यसमा केही अलिअलि झिल्कासम्म बाहिर आएको हो, तर त्यस्तो के अरे त्यो डरेर लाग्ने गरी त्यस्तो अतालमा त्यस्तो होइन, त्यस्तो छैन र होइन, त्यो गलत हो।
अत्तालिनु पर्ने अवस्था चाहिँ होइन है।
त्यो हजुरले बुझाएको त्यो गलत हो।
ठिक छ, ठिक छ। म सिआई साहबतिर जान चाहेँ।
हजुर,
यो तमुहरूले लोसार मनाउँदा लोसार भन्ने चाडको आफ्नै एउटा धार्मिक सांस्कृतिक एउटा त्यस्तो खालको पृष्ठभूमि छँदैछ। तर टोनीखेलमा भेला भएका तमुहरूले आफ्नो अधिकार, आफ्नो राज्य, आफ्नो राजनीतिक अधिकार लगायतका सबै कुराहरूलाई जोड्ने गरेका छन्। यसपटक त्यस्ता कुराहरू जोडिएका छन् कि छैनन्, के छ?
धन्यवाद। यसपालि अघि हाम्रो महासचिवले भने जस्तो गएको विगत साल जस्तो अलिकति केही नमिलेको हो कि भन्दा भन्नुभएको थियो, त्यो चाहिँ एकदम अहिले हामी समेटेर ल्याएको छ, कुनै त्यो दाहिने बायाँ छैन। तर त्यो जुन हाम्रो अलिकति समुदायको कुराहरू पनि अहिले पोहोरको भन्दा धेरै सुधार भएर आएको छ। किनभने हिजो भर्खर हाम्रो माथिल्लो तहसँग मिटिङ बस्यो भन्नाले हाम्रो अग्रजहरूसँग, जति पनि हाम्रो पुर्खालीहरूको ठुल्ठुलो विद्वानहरूसँग उहाँले पनि राम्रो सल्लाह दिनुभएको छ। पोहोरको भन्दा यसपालि धेरै सभ्यतागत हामीले व्यवस्था मिलाई देख्यौँ।
गर्दाखेरि त्यो कुराहरू चाहिँ अहिले हाम्रो महासचिवले भन्छ त्यस्तो छैन, समस्या छैन, आउने साल पनि हुँदैन जस्तो लाग्छ मलाई।
समस्या छैन,
किनभने राजनीति जति पनि हाम्रो दाजुभाइहरू भातृ सङ्गठन छन् उहाँहरूले पनि धेरै जिम्मेवारी लिएको छ। उनीहरूले खास चाहिँ एउटा के खोज्छ भने जिम्मेवारी खोज्छ। अनि म अध्यक्ष हुनाले ल तिमीले यो गर्ने तिमीले यो गर्ने सब बाँडेको हुनाले उनीहरू एकदम तयारीमा काम गर्नुभएको छ। गर्दाखेरि त्यो चाहिँ
अनि अर्को मैले सोधेको प्रश्न, यो चाड मनाइरहँदा राजनीतिक अधिकार, राज्यको अधिकार, सङ्घीयताको अधिकार धेरै जोडेको पाउँथ्यौँ, यसपटक के छ? एकदम छोटोमा, हामी कार्यक्रमको अन्त्यमा छौँ।
त्यो पनि हामीले खोजेको छ। तर हामीले के भने अब सङ्घीयताहरू यो जुन अधिकार भन्ने चाहिँ हामीले अब यो राज्यकै कुरा भएरले हामीले त्यसमा छोडेको छैनौँ। जति पनि कुराहरू आइराखेको छ हामीले त्यो पनि हामीले हुनैपर्छ भन्ने हाम्रो यो मान्यतामा छ। हजुर,
शोभाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ यो जाँदा जाँदै हाम्रो यो प्रस्तुतिलाई हेर्ने अनि सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, म यो उपत्यकामा रहनुभएका सम्पूर्ण तमु समुदायहरू आजको दिन पुस 15 र यो हाम्रो प्रलोको आगमनको अवसरमा यहाँहरू सबैलाई चाहिँ सकेसम्म कोही पनि घरमा नबसिकन टुँडिखेलमा सबैजना चाहिँ उपस्थित भएर रमाइलो गर्ने, एक आपसमा शुभकामना आदान प्रदान गर्ने, हाम्रो सांस्कृतिक कार्यक्रमहरू अवलोकन गर्ने, आफू पनि त्यसमा रमाउने गर्नुहोस्।
रम्ने रमाउने होइन
यहाँहरू सबैलाई चुलो निम्तो दिन चाहन्छु र यसलाई भव्य र सभ्यपूर्वक सफल गरौँ भन्ने
भन्न चाहनुहुन्छ। अब म महासचिवज्यूलाई छोटो समय दिन चाहन्छु, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको भनाइ सुन्दा समस्या केही छैन, एकदम सङ्लो छ।
त्यस्तो सङ्लो छ।
अन्त्यमा सबै लोसार मान्नेहरूलाई समर्थन गर्ने, मान्ने मेलमिसो मिलाउने र हाम्रो यो बसाइले हेरिदिने सबैलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम यो लोसार चाड मनाउने जाति भोट मर्मली जातिहरू हुन्। यी जातिहरूले परापूर्वकालदेखि यो आदिमकालदेखि यो वर्गको रूपमा 12वटा वर्गको एउटा लोकर हुन्छ। त्यो लोकरलाई चाहिँ गन्दै यस वर्ष चाहिँ प्रलो अथवा बाँदर वर्ग, भ्याड वर्गले विदाई गरेर बाँदर वर्गमा आजबाट हामीले प्रवेश गरिसकेका छौँ। आज हामी यो झुल्के घाममा उहाँलाई यो बाँदर वर्गलाई हामी स्वागत गर्दैछौँ। हाम्रो चाहिँ यो गरिसक्यौँ।
गरिसक्यौँ, स्वागत गरिसक्यौँ,
यो दुखेलो हाम्रो सुख शान्तिको लागि हामीले यो ग्रह शान्ति पनि हाम्रो खेगीहरूबाट चाहिँ हिजो राति 12 बजे भइसकेको छ र आज पनि त्यहाँ हाम्रो कार्यक्रम रहनेछ। विशेष रूपमा उपत्यकामा रहेका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई र अन्य गैर तमुहरूलाई पनि यहाँ प्लिज टुँडिखेलमा आएर तपाईँहरूले आफ्नो उपस्थिति जनाएर तपाईँले त्यहाँ चाहिँ विभिन्न सेवकाईदेखि लिएर तपाईँले त्यहाँ चाहिँ अब विभिन्न मिठा मिठा भोजनहरू पनि त्यहाँ छ, स्टलहरूमा पाइन्छ, इन्जोय गर्नुहोस्।
त्यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ
म यो भन्न चाहन्छु। र अन्तिममा सम्पूर्ण यो सगरमाथा टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई विभिन्न काठमाडौँ मात्र नभएर काठमाडौँ बाहिर मफसलका सम्पूर्ण तमु दाजुभाइहरूलाई पनि विविध कार्यक्रम गरेर मनाउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि विविध कार्यक्रम भव्य सभ्य रूपमा चाहिँ सम्पन्न गर्नका लागि चाहिँ सबैसँग म यो हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुहुने तमु दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो पुस 15 तमु लोसारको शुभकामना आशिमाला व्यक्त गर्न चाहन्छु।
भन्न चाहनुहुन्छ। जाँदा जाँदै अर्थात् कार्यक्रमको मैजारो गर्ने बेला भइसकेको छ। जाँदा जाँदै तमु लोसार मूल समारोह समिति अध्यक्ष मण्डलका अध्यक्ष सिआई टेकबहादुर गुरुङलाई थोरै समय त मैले दिनैपर्छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
धन्यवाद। म पनि सबै हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरू, साथै देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू र नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो यो लोछार चाहिँ एउटा चाडको भएको हुनाले सबैले हाम्रो यसलाई स्वागत गरेर चाहिँ मनाउँ र यसलाई हामीले निरन्तर दियो र साथै हाम्रो हार्दिक हार्दिक लोछार आयोजक मूल समितिको तर्फबाट र हाम्रो तमु युवा छोती गुरुङ राष्ट्रिय परिषदबाट धेरै धेरै सबै सम्पूर्ण देशवासीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले जति पनि बोलाएको निम्तालुहरू आज चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइदियो भने धेरै धेरै अनुरोध गर्छु। धन्यवाद।
यो कार्यक्रमको चटारो छ, अलि व्यस्त हुनुहुन्थ्यो तपाईँहरू तिनैजना, व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो। यसका लागि यो समय अनि यो संवादका लागि यहाँहरू तिनैजनालाई संयुक्त रूपमा धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी तमु लोसार मूल आयोजक समिति अध्यक्ष मण्डलका अध्यक्ष सिआई टेकबहादुर गुरुङ, महासचिव अधिवक्ता सूर्य गुरुङ र सचिव शोभा गुरुङसँग तमुहरूको मात्रै होइन, यो राष्ट्रिय चाडको रूपमा परिवर्तित भइसकेको तमु लोछार चाडमा सबैलाई स्वागत गरिसक्नु भएको छ। आजका हाम्रा पाहुना सबैलाई निम्ता गरिसक्नु भएको छ। यो सन्दर्भमा पुनः यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमको बिट यहीँ मार्न चाहन्छु। नमस्कार।